घोषणा गरिदिउँ।
होइन, यो मजाकको कुरा होइन, सिडिओ साहेब
सिधै सर, सरकार हाम्रो भनेर हामीले भनिरहेछौँ। जे तपाईँहरूको यति निर्दयी भएको हो, तपाईँहरूले के लाचारै भएको हो तपाईँहरू? एसपी सर, हजुर लाचारै हुनुभएको हो त? यसमा चाहिँ समात्नु तपाईँहरूको हामीले देखेको अनुसारमा प्रहरी प्रशासन एकदमै समात्नुमा एकदमै होइन, ढिला भने नि खतरै हो क्या खासमा भन्नै पर्दैन।
ढिला गरिरहेछ। हो,
तपाईँको प्रहरी सङ्गठन तपाईँको जसरी उहाँहरूले क्रिमिनल्सहरू समात्नुहुन्छ तपाईँहरूले त्यो समात्नुलाई हजुरहरू एकदमै माहिर हुनुहुन्छ। त्यसमध्येमा अहिले तपाईँको जेन्जीहरूलाई पक्रिन त धेरै माहिर हुनुभएको छ सबैजनाहरू, होइन? पहिलो कुरा त जेन्जीहरूलाई समातेको समातेको छन्। अनि यसरी गरेर खुलेआम तपाईँ गुन्डागर्दी गर्दै कुट्ने मान्छेलाई तपाईँहरूले त्यहाँबाट हामीले त्यो भिडियो सबै हेऱ्यौँ। भिडियो हेर्दाखेरि हजुरको प्रहरीहरू त्यहीँ हुनुहुन्थ्यो। त्यतिखेर हात हाल्ने मान्छेलाई समात्नु पर्ने हजुरहरूको कर्तव्य थियो कि थिएन?
त्यही दिन
त्यतिखेर खुलेआम त्यत्रो हात हाल्दाखेरि हजुरहरूले समात्नु भएको छैन त्यहाँ।
समात्नको लागि आन्दोलन गर्नु पर्यो क्या फेरि, अनि समात्नु भयो तपाईँहरू।
एउटा जब समात्नको लागि हजुर त्यतिखेर हजुरले समातिदिनु भएको थियो, यत्रो ठुलो हुँदैन थियो होला।
अब त्यो मान्छेहरू समातिएन भने उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ तपाईँहरू?
समात्छ मान्छे किन समात्छ?
कहिलेसम्म समात्नुहुन्छ
होइन।
हामीलाई तपाईँले अल्टिमेटम दिनु पर्यो, किनकि एक 24 घन्टाको टाइम तपाईँलाई दिएको थियौँ, पक्र्नु भएन, आज 48 घन्टा भयो।
तपाईँले? यो कुरा त तपाईँले फिक्स हजुरले।
तपाईँलाई अझै हामी 24 आवर्सको टाइम दिन्छौँ, त्यो सबैलाई पक्रेर कारवाहीको डरमा ल्याउनु पर्यो, नत्र हाम्रो आन्दोलन रोकिँदैन सिधा कुरा।